अनि यो अकबरे खोर्सानी। यो तोरी साग यस्तो मिठो साथीहरू, यस्तो मिठो छ कि oh my God. Hello and नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। अनि यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चैकै साथै फेरि पनि न्यू ब्लग अनि त्यसपछि न्यू भिडियोको उपस्थित भइसकेको छु साथीहरू, होइन। आज चाहिँ मैले चाहिँ साथीहरू 12 बज्ने बेला भइसक्यो, होइन, भोक पनि लागिसक्यो। अनि अघि मैले भर्खरै के भन्छ चिया बिस्कुट खाएको थिएँ, त्यही भएर चाहिँ अलिक भोक लागेको थिएन। त्यसपछि फेरि भोक लागेपछि चाहिँ फेरि चाहिँ बनाएर खानु पर्यो साथीहरू, होइन। त्यही भएर खाना खाएको जस्तो चाहिँ हुँदैन भनेर मैले चाहिँ बल्ल बल्ल बनाइसकेँ खानाहरू। अनि त्यो चाहिँ पापड ल्याउनु पऱ्यो भनेको पापड चाहिँ फेरि बिर्सेछु कि, त्यही भएर अहिलेको ब्लगमा चाहिँ मैले पापड चाहिँ ल्याइनँ है साथीहरू। आजको ब्लगमा चाहिँ के के छ भने यो चाहिँ गाउँको अर्ग्यानिक भातको चामल, अनि यो डल्ले खोर्सानी, अनि यो चाहिँ साग, तोरी साग। यो पनि हामीले माथि अस्ति हामी निकिसाको मम्मीलाई, निकिसाको घर गएको थियो, निकिसाको मम्मीले दिनुभएको साग हो यो। हेर्नु न, यस्तो मिठो छ साथीहरू, यस्तो मिठो छ, oh my God, I like you कि। यतिखेर पनि तोरी साग चाहिँ दामी हुँदो रहेछ। अनि यो चाहिँ टमाटर र धनियाँको अचार, अनि यो चाहिँ के भन्छ चिकन। वाउ, यस्तो दामी भएको साथीहरू, यस्तो दामी भएको छ कि ओ my God. आज चाहिँ मलाई धेरै दिनपछि साथीहरू, होइन, यो चिकन खान मन लाग्यो, त्यही भएर आज चाहिँ मैले चिकन पकाउँदैछु, होइन। मेरो खाना चाहिँ पाकिसक्यो। अनि त्यसपछि तोरीको साग, मैले तोरीको साग पनि पकाइसकेको छु। यो डल्ले खोर्सानी लाएर हेर्न सक्नुहुन्छ, होइन। यस्तो दामी गरेर पकाएको छु। हिजो चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, देखाउन पनि पाइनँ। आज चाहिँ म तपाईँलाई डल्ले खोर्सानी र तोरीको साग, होइन, अनि यहाँ चाहिँ चिकन साह्रै खानु मन लाग्यो, कति दिन भएको थियो। यो चाहिँ मेरो खाना चाहिँ पाकिसक्यो। त्यसपछि प्लस मैले यता चाहिँ धनियाँ टमाटर ठ्याक्कै भिजाइरहेको छु। अब एकछिनमा ठ्याक्कै चलाउँदा खान्छु है। आजको मेरो मुकबाङ चाहिँ साथीहरू यस्तो छ। फाइनली साथीहरू, मेरो चाहिँ चिकन पाकिसक्यो। यस्तो धनियाँ लाएर मैले यस्तो दामी बनाएको छु, हेर्न सक्नुहुन्छ, होइन। अब त्यसपछि म टमाटरको अचार पनि बनाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ मेरो तरकारी पाकिसक्यो। यो चाहिँ बासमती धानको चामल, त्यसपछि अकबरे खोर्सानी, अनि यो चाहिँ चिकन, अनि यो चाहिँ टमाटरको र धनियाँको अचार, अनि योपछि यो चाहिँ तोरी साग साथीहरू। अब हेर्न सक्नुहुन्छ है, आजको मेरो मुकबाङ यस्तो छ है साथीहरू। आजको मेरो मुकबाङ, आज मेरो मुकबाङ भनेको चाहिँ यति नै हो साथीहरू। धेरै खाइन सकिँदैन नि त, त्यही भएर। गाउँको चामल हो साथीहरू, यस्तो दामी छ कि, यस्तो दामी छ, यस्तो मिठो छ कि, oh my God, I like you. अनि यो अकबरे खोर्सानी। दामी। अब मैले चाहिँ खान सुरु गरेँ है साथीहरू है।
यो तोरी साग यस्तो मिठो साथीहरू, यस्तो मिठो छ कि ओ my God. डल्ले खोर्सानी। मैले टमाटरमा अचारमा चाहिँ खासै डल्ला खाने साथीहरू, किनकि म डल्ले खोर्सानी डोको हुँदैन कि, त्यही भएर। यो चाहिँ चिकन। दामी। मैले चाहिँ मुकबाङ नगरेको धेरै भएको थियो साथीहरू, त्यही भएर कि अब के गर्नु, एक्लै छु। अब साथीहरू पनि आउनु त आउँछ बोलायो भने, तर नबोलाउने कि साथीहरूलाई, एक्सक्युज मी, धेरै गाह्रो हुन्छ मलाई भनेर के गर्ने। यो तोरी साग चाहिँ साथीहरू यस्तो दामी छ कि, यस्तो दामी छ तोरी साग। I like you. Korean बोइले बनाएको पो त खाना यस्तो यस्तोले हो र साथीहरू। त्यही भएर मैले चाहिँ खानाहरू चाहिँ दामी र मिठै बनाउँछु ल साथीहरू। त्यही भएर तपाईँहरू पनि आउनु सक्नुहुन्छ है मेरो हातको खाना खानुहुन्छ भने चाहिँ। आज त ढिलो ढिलो भयो, यस्तो उस्तै हो, ढिलो त कहिलेकाहीँ भइ नै हाल्छ साथीहरू होइन। अब के के पकाउनु पर्यो पर्यो, त्यही भएर ढिलो भयो कि साथीहरू। खाना बनाउनु पर्यो, त्यसपछि तरकारी, त्यसपछि साग, त्यसपछि टमाटरको अचार। ओ my God, ढिलो त भइहाल्छ नि होइन। दामी। हेर्नु न तोरी साग, वाउ। फेरि मलाई तोरी साग यस्तो मनपर्छ साथीहरू, यस्तो मनपर्छ कि ओ my God. मलाई के भन्छ त्यो रायो साग भन्दा नि तोरी साग चाहिँ अति मनपर्छ कि। I like you तोरी साग। अनि अरू चाहिँ म खाँदिनँ होइन। अरू चाहिँ म अब मासुहरूमा खासै धेरै त्यो बफहरू, यो खसी ससी मटन सटनहरू खासै मन पर्दैन। मन पर्दैन भन्दा नि हामी खानै हुँदैन, मैले त खानै हुँदैन कि। बफहरू खायो भने चाहिँ अलिअलि घाउ खटेरा निस्किन्छ। यो मटन खसीको चाहिँ मलाई मन पनि पर्दैन, हाम्रो राईहरूले खानु पनि हुँदैन। I don't like this mutton buff. I like you chicken and pork भन्छ, बङ्गुरको मासु भन्छ हामी चाहिँ तिर चाहिँ होइन। त्यही भएर अरू चाहिँ मलाई खासै मन पर्दैन है। दामी।
मान्छे, त्यही पनि। पिरो भयो। के गर्नु, पिरो खानु मन लाग्छ, पिरो भएन मर्नुहुन्छ साथीहरू। पनि मैले पड्काएको थिएँ खोर्सानी, तर म खोर्सानी चाहिँ खासै खाँदिनँ, त्यो पनि पड्काएर खान्छु। यो चाहिँ अकबरे खोर्सानी भनेर चाहिँ मैले टोकेर मात्रै खाएको है साथीहरू। एक्सक्युज मी, पिरो खाँदैन, पिरो खाने साँच्ची भनेर चाहिँ नभन्नु होला। चिकन। झन्डै सकेन साथीहरू। कुन चाहिँ चण्डाल चण्डालीले मेरो कुरा गर्यो, तिनीहरूलाई म छोड्नेवाला छैन। Excuse me. Finally मैले चाहिँ साथीहरू खाइसकेँ होइन। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, एकदमै राम्रो मानेर हेरिदिनु होला, अनि साथ सपोर्ट गर्नु होला। अनि नयाँ जोडिनु भएको साथीहरूले चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला साथीहरू। म कोरियन बोयलाई। अनि अब यस्तै छ मेरो चाहिँ होइन। अब धेरै खानेकुरा चाहिँ राखेर पनि एक्लैले खान चाहिँ सकिँदैन र खान पनि सक्दिनँ म होइन, धेरै खान सक्दिनँ। त्यही भएर हल्का हल्का मात्रै। त्यही पनि टमाटरको अचार चाहिँ मैले खाइनँ पनि होइन, मिठो मानेको तर खाइनँ मैले यो। अब टमाटरको अचार चाहिँ म यतिकै राख्छु, बेलुका खान्छु भन्दा पनि साथीहरू अब धेरै भइसक्यो होला होइन। आजको लागि चाहिँ मेरो चाहिँ धेरै दिनपछिको चाहिँ यो मुकबाङ है साथीहरू, चिकन र बासमती धानको चामल, टमाटर र तोरीको सागको मुकबाङ भन्दै आजको लागि हजुरसँग बिदा हुन चाहन्छु साथीहरू। नमस्ते, सेवा अनि सेवारो, बाई बाई।